म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयौ, मेरो मनबाट टाढा टाढा भयो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना गायकलाई, एकजना सङ्गीतकारलाई मेरो अतिथिको रूपमा यहाँ निम्ताएको छु। झापा जिल्लामा जन्मिएर काठमाडौँमा अनवरत साङ्गीतिक क्षेत्रमा लागिरहनुभएका आजका स्रष्टा हुनुहुन्छ सबिन लिम्बू। उहाँका 4 दर्जनभन्दा बढी गीत सङ्गीतहरू बजारमा आइसकेका छन् भने पछिल्लो समयमा उहाँ म्युजिक कम्पोजतिर पनि निकै व्यस्त हुनुहुन्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, आजको मेरो अतिथि सबिन लिम्बूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबिनजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज, कता व्यस्त हुनुहुन्छ?
हिजो आज चाहिँ मैले भर्खरै हिजो मात्रै नयाँ गाना रिलिज गरेको छु, त्यसकै प्रमोटको लागि चाहिँ दौडधुप गरिरहेको छु।
हिजो भर्खर निकाले भन्नु पनि कुन गीत निकाल्नु भएको छ?
नयाँ लभ रोमान्टिक सङ छ, मन मिलेपछि भन्ने छ।
आधुनिक, लोक, पप कस्तो?
यसलाई सुगम सङ्गीतमै, सुगम। हजुर हजुर।
तपाईँको यसमा भोकल छ, म्युजिक पनि तपाईँको कम्पोज पनि आफ्नै हो कि कसको?
कम्पोज पनि मेरै हो, म्युजिक एरेन्ज पनि मेरै हो, शब्द चाहिँ हाम्रो उपेन्द्र लिम्बूजीको।
भनेपछि तपाईँ चौतर्फी भ्याउने मान्छे, सबैतिर एकैजनाले होइन कम्पोज पनि गर्ने, एरेन्ज पनि गर्ने, भोकल पनि हाल्ने।
लगभग म्युजिक लाइनमा चाहिँ अब सबैतिरको ज्ञान चाहिँ अलिअलि भयो भने राम्रो जस्तो लाग्छ।
तर यसो गर्दाखेरि क्वालिटी आउला त, क्वान्टिटी त आउँछ, तर क्वालिटी होला त?
यो गरिने चिज भनेको एउटा ज्ञानले नै गरिने हो जस्तो लाग्छ होइन। अब म्युजिकमा लागिसकेपछि गाउने मात्र नभएर कम्पोज गर्ने पनि आइडिया भयो भने त्यो पनि एउटा ज्ञान हो होइन। त्यसमा चाहिँ म म्युजिक
हजुर होइन, मैले भन्न खोजेको तपाईँलाई जस्तै एउटा कलाकारले कम्पोज गर्न सक्छ, एरेन्ज गर्न सक्छ, गीत गाउन सक्छ, तर एउटै गीतमा होइन कम्पोज पनि एउटै व्यक्तिले, भोकल पनि एउटै व्यक्तिले, कम्पोज पनि एउटै व्यक्तिले, एरेन्ज पनि एउटै व्यक्ति, अझ त्यो लाइभ बाजा बजाउनु एउटै व्यक्तिले गर्यो भने क्वालिटी आउला त भन्न खोजेको।
त्यो चाहिँ बाजागाजा बजाएर चाहिँ सबै गरेर चाहिँ गाह्रै हुन्छ होइन। तर कम्पोज गर्नु, म्युजिक एरेन्ज गरेर गाउनु चाहिँ यो चाहिँ नर्मल हो जस्तो लाग्छ। हजुर।
हामी यति बेला यही गीत सुनिहालौँ त एकपटक। हिजो मात्रै रिलिज भएको छ, यो फेसबुकमा पनि होला, ए के अरे युट्युबमा पनि होला, दर्शकहरूले खोजेर हेर्न पनि सक्नुहुन्छ होइन। यो गीत हामी सुनौँ न, त्यसपछि हामी कुराकानी अगाडि बढाउँ।
हुन्छ। यस गीतलाई चाहिँ लेटेस्ट नेपाल युट्युब च्यानलबाट चाहिँ रिलिज गरिएको छ, जसमा शब्द चाहिँ उपेन्द्र लिम्बूजीको रहेको छ र सङ्गीत र एरेन्ज मेरो। यो गीतमा चाहिँ पहिलोपटक भिडियो डेब्यु चाहिँ मैले आफै खेलेको छु। ओके। मन मिलेपछि माया बढ्छ भन्छन्, ओ मन मिलेपछि माया बढ्छ भन्छन्, आकाश झुलेपछि पानी पर्छ भन्छन्, तिमी बिना एक पल अतालिन्छ यो मन, तिम्रै आसमा पल पल चलबलाउँछ धड्कन। Thank you.
अब साँच्चै मिठो तपाईँको आवाज होइन, सबिन जस्तै आवाज पनि होइन, मुलायम छ आवाज पनि होइन। तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
म अफिसियल्ली अब साङ्गीतिक क्षेत्रमा लागेकै चाहिँ ठ्याक्कै 10-12 वर्ष जस्तो भयो।
10-12 वर्षमा तपाईँको करिब 4 दर्जनभन्दा अलिकति बढी गीत सङ्गीत बजारमा आइसके।
हजुर। अब मैले सबै गाउने मात्र नभएर मैले कम्पोज मात्र गरेको, अरू गायक गायिकाहरूले पनि गाएको गीतहरू छन् होइन, अनि मैले एरेन्ज मात्र पनि गरेकोहरू छन्।
हजुर, तर यो 10-12 वर्षको अन्तरालमा 4 दर्जन मात्रै गीत आउनु भनेको त्यति धेरै जस्तो देखिएन नि, के कारण? तपाईँ अलिकति क्वालिटीलाई प्रायोरिटी दिएको हो?
जस मैले गानाहरू चाहिँ त्यही हो भन्नु पर्ला। अब सुरुमा चाहिँ फर्स्ट एल्बम झिकेँ, पछि दोस्रो एल्बम, अनि त्यसपछि अब तेस्रो एल्बम पनि तयारी गरिरहेको छु। कलेक्सन एल्बम सिङ्गल सिङ्गल धेरै भयो र त्यही हो तपाईँले भने जस्तै जस क्वालिटीलाई नै मैले ध्यानमा अलिकति राखेर चाहिँ।
हजुर, तपाईँ भोकल गर्नुहुन्छ, भोकल त अब त्यो आफ्नो भइहाल्यो होइन।
हजुर,
जस्तै तपाईँ कम्पोज पनि गर्नुहुन्छ, कम्पोज गर्दाखेरि तपाईँ विशेष गरी के ख्याल गर्नुहुन्छ, तपाईँ रागमा गर्नुहुन्छ कि ठाटमा गर्नुहुन्छ कम्पोजर चाहिँ?
म यो चाहिँ पहिला पहिला चाहिँ ज्ञान अब सबै सुरु सुरुमा त हुँदैन होइन, सुरु सुरुमा ज्ञान नहुँदा चाहिँ जस एउटा मेलोडी झिक्यो अनि कम्पोज गर्यो त्यस्तो हुन्थ्यो। अनि पछिल्लो अहिले जब चाहिँ मैले एरेन्ज थालेँ, बल्ल भर्खर एक वर्ष जस्तो भयो एरेन्ज गर्नु थालेको चाहिँ। एरेन्ज गर्दा चाहिँ जब एरेन्ज गरेपछि थाहा भयो कि गीत चाहिँ अब नोटमा होइन, थाटमा रागमा गऱ्यो भने चाहिँ त्यो चाहिँ नियमबद्ध हुन्छ होइन।
नियमबद्ध हुन्छ,
त्यो चाहिँ मलाई बल्ल ज्ञान भयो कि अनि अहिले चाहिँ कम्पोजहरू गर्दाखेरि त्यो थाटमा रागमा त्यसको रिलेटिभ कर्ड्समा जतासुकै।
नोटहरू लाएर गर्नुहुन्छ।
हजुर हजुर
हजुर, तर अधिकांश अहिलेका पछिल्ला समयका केही सङ्गीतकारहरू, अधिकांश नभनौँ पछिल्ला समयका केही सङ्गीतकारहरू एउटा मेलोडी एउटा लय झिकेपछि म चाहिँ सङ्गीतकार बने अथवा यो चाहिँ मेरो सङ्गीत हो भनेर चाहिँ अलिकति उहाँहरूले भन्नुहुन्छ नि, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, फेरि मजाले अलिक
हजुर, जस्तै पछिल्लो समयमा कम्पोजहरू केही केही नयाँ कम्पोजरहरूले, नयाँ म्युजिसियनहरूले चाहिँ एउटा मेलोडी झिकेर अथवा गीतको एउटा शब्दलाई मेलोडीमा ढालेर अथवा लयमा ढालेर होइन, ल कम्पोज भयो है, ल म चाहिँ कम्पोजर है भनेर उहाँले भन्नुहुन्छ। वास्तवमा त्यो के मेलोडी झिक्नलाई लय, एउटा शब्दलाई लयमा ढाल्नलाई सङ्गीत हो त?
हो। जुन एउटा शब्द सुरुमा रचनाकारले एउटा शब्द मात्रै दिनुभएको हुन्छ होइन, त्यो शब्दलाई नै लयमा ढाल्नुलाई नै कम्पोज भनिन्छ
भनेपछि त्यो सङ्गीतको कुनै ज्ञान, राग ठाट सुर नोट ताल केहीको ज्ञान नभए पनि सङ्गीत बन्यो, सङ्गीतकार बन्यो।
होइन। जस अब त्यो कम्पोज पनि होइन सुर र बेसुरा भन्ने हुन्छ क्या। जस्तै एउटा कुनै शब्दलाई जतासुकै गायो भने त्यो त हुँदैन। जस एउटा सुरको गीत हुन्छ नि, जस म्युजिक लाइनको मान्छेलाई चाहिँ थाहा भइहाल्छ, जस यो सुरमा छ कि बेसुरामा छ कि थाहा हुन्छ।
हजुर, मैले तपाईँसँग यही कुरा जान्न खोजिरहेको थिएँ, किन तपाईँ अलिकति यो क्षेत्रमा अलिक खारिसक्नु भएको छ, अलिकति निकै लामो समयदेखि यो क्षेत्रमा लगाव गरिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। तर अहिले पछिल्लो समयमा केही सङ्गीतकारहरू होइन, जो सङ्गीतको क्लास लिनु भएको छैन होइन, सङ्गीतको औपचारिक नलेज लिनु भएको छैन, उहाँहरूले चाहिँ एउटा शब्दलाई मेलोडीमा ल्याएर चाहिँ निकै चर्चित सङ्गीतकार बन्ने एउटा चलन पनि आएको छ। यो हिसाबले चाहिँ मैले यो कुरा जान्न खोजेको तपाईँलाई मैले होइन। जस्तै तपाईँको 4 दर्जनभन्दा बढी गीतहरू आइसकेको छ, अहिले हिजो मात्रै रिलिज भएको अथवा आउट भएको गीतमा तपाईँ आफै मोडलिङ पनि गर्नुभएको छ होइन। गीत गाउन अथवा कम्पोज गर्न अथवा अभिनय गर्न, यी तिनवटा विधामध्ये कुन चाहिँ तपाईँलाई सजिलो लाग्छ?
मलाई जस अब हरेक कामहरू साह्रै हुन्छ, गाह्रै हुन्छ होइन, जस तर म सानैदेखि गाउने भएर होला मलाई चाहिँ गाउनै मजा लाग्छ।
तर गीत गाउँदा गाउँदै कम्पोज गर्दा गर्दा किन यो मोडलिङतिर लाग्नुभयो?
यो साथीहरूको सल्लाह अब होइन, श्रोताहरूको सल्लाह, किनभने अब गानाहरू धेरै गाएँ, गाउँदाखेरि अब लिपसिङ मात्र सबै भिडियोमा लिपसिङ मात्र दिएँ मैले सिङ्गरको एज अ उयसले होइन। पछि साथीहरूले चाहिँ अब एक दुईवटा गानामा चाहिँ आफै खेल्नु नै भन्ने सल्लाह आयो, अनि यो गीतमा चाहिँ खेलौँ न त भनेर यसो ट्राई गरेको।
ट्राई गरेको कस्तो भयो त ट्राई गर्दाखेरि?
जस फिडब्याक राम्रै आइरहेछ होइन, जस अहिलेसम्म राम्रै छ भनौँ, खुसी लागिरहेछ।
हजुर, भनेपछि के यो क्षेत्रमा टिक्न सकिन्छ?
जस अहिलेसम्म राम्रै छ होइन। अब म चाहिँ अब कस्तो भने अब एरेन्ज पनि गर्छु, कम्पोज पनि गर्छु, गाउनु पनि गर्छु, त्यही भएर होला सजिलो लागिरहेछ।
हजुर, जस्तै तपाईँलाई सबिन लिम्बू भनेर चिनाउने गाना चाहिँ कुन हो?
श्रोताहरूले मन पराइदिनु भएको किन रुन्छ मन भन्ने चाहिँ, किन रुन्छ मन भन्ने, र अर्को मभन्दा नि धेरै राम्रो, एकदमै श्रोताहरूले मन पराइदिनु भयो एकदम।
हजुर, जुन यो गीत, जुन गीतको नाम लिनु यहाँले, यो निकै चलेको गीत हो, मैले पनि सुनिरहेको गीत हो। जस्तै यो गीत आज हामी दर्शकहरूलाई पनि सुनाइदेऊ न।
ओके हुन्छ। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रो थियो होला र त।
यति राम्रो यति मिठो मेलोडी झिक्नुहुन्छ यहाँले होइन?
यस गीतलाई चाहिँ फिमेल भर्सनमा मेलिना राईजीले गाउनुभएको छ, मेलमा चाहिँ मैले गाएको छु।
हजुर हजुर, धेरै राम्रो गीत हो यो, धेरै चलेको गीत पनि हो होइन? जस्तै सङ्गीत गर्नलाई फिलिङ आउनुपर्छ भन्छन् होइन, के वास्तवमा फिलिङ आउनै पर्ने हो?
फिलिङ्समा जस्तै अब फिलिङ्समा गरियो भने चाहिँ जे पनि अब मनैबाट हो, फिलिङ्स भनेको नेपालीमा अझै मजाले होइन, मनैबाट गरेको काम जुनै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, फिलिङ्स आउनै पर्छ, तर फिलिङ्स आउनलाई कि त धोका पाउनुपर्छ अरे कि त पिउनुपर्छ अरे भन्छन् नि।
हो, कस्तो भने अब रचनाकारले त अब धोका पाउने सबै रचनाकार होइन होइन, जस फिलिङ्समा जस देखेर काल्पनिक कल्पना गरेर लेखिने चिजलाई चाहिँ अलिकति फिलिङ्समा लेखियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, तर त्यो हुनैपर्छ त्यस्तो हुनैपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन।
हजुर, तपाईँ चाहिँ जस्तै कम्पोज गर्दैछ, एउटा गीतकारले तपाईँलाई शब्द लेखेर दिन्छ होइन, त्यसपछि तपाईँकोमा आइपुगेपछि तपाईँले एउटा कम्पोज गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँ पनि एउटा त्योभित्रको पात्र आफूलाई सम्झेर त्यहाँभित्र डुबेर एउटा कम्पोज गर्नु, एउटा त्यसको मेलोडी निकाल्नुपर्ने हुन्छ। तपाईँले त्यसो गर्दाखेरि कतिको गाह्रो लाग्छ अथवा कतिको समस्या हुन्छ फिलिङमा डुब्नु अथवा त्यहाँभित्र आफूले कम्पोज गर्नलाई चाहिँ कतिको सजिलो लाग्छ, कति गाह्रो लाग्छ?
पहिला पहिला चाहिँ शब्दले के भन्न खोजिरहेछ होइन, अब पुरा एकदम अब स्याड गीतलाई चाहिँ रोमान्टिकमा ढाल्नु भएन, स्याड तरिकाले नै कम्पोज गरे राम्रो हुन्छ होइन। पहिला चाहिँ म शब्द हेर्छु, शब्दले भन्नु खोजेको के छ, त्यस्तै स्टाइलको अब एउटा मेलोडी हुन्छ नि, अब रोमान्टिक कसरी बनाउने, स्याड कसरी बनाउने होइन, हार्ट टचिङहरू, त्यो अनुसारले चाहिँ म विचार गरेर बनाउने गर्छु।
हजुर, तर अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतहरू अलिकति वेस्टर्न फ्लेभर आउने होइन, यस्ता भइरहेछ। आफ्नो कल्चरल गीतहरू जस्तै पूर्वको सोरठी मारुनी भाकाहरू होइन, हाकपारेहरू, पश्चिमको देउडाहरू, रोधी, यस्ता यस्ता गीतहरू बिस्तारै बिस्तारै लोपोन्मुख हुँदै गइरहेका छन्। होइन, तपाईँहरू जस्तो युवाहरूले पनि अलिकति वेस्टर्न फ्लेभरलाई अथवा फ्युजन बनाउने होइन, लोकगीत छ भने लोकगीत र आधुनिक फ्युजन बनाउने अथवा लोक पपको फ्युजन गराउने यो परम्परा बढेको छ र दर्शक श्रोताहरूले पनि अलिक यस्तै खोज्छन्। तर यसो गर्दाखेरि आफ्नो कल्चरल संस्कार संस्कृतिसँग सम्बन्धित गीतहरू अथवा यस्ता भाकाहरू त हराउने होइन, तपाईँले कस्तो लाग्छ?
होइन, आफ्नो संस्कृतिहरूलाई जोगाउनुपर्छ होइन, संस्कृति परम्परालाई जगाउन गर्नुपर्छ। मैले पनि आफ्नो यो हाकपारे गाना चाहिँ गाएको छु होइन, तर हुन्छन् जस्तै अब हाम्रो हरेक लाइनमा जस्तै अब आफ्नो आफ्नो कल्चरिस्टको पनि डिपार्टहरू हुन्छ जस्तो लाग्छ मलाई। जस्तै अब मेरो भोइसलाई मलाई हाकपारे गाउने म्याच भएन भने मैले जबरजस्ती गाएर पनि हुँदैन होइन, गाउने ठिक अब कसले चाहिँ अब हाकपारे गाउँदाखेरि सुहाउँछ हो, त्यो अनुसार जस गाइराख्नु भएको छ अरूहरूले।
तर जस्तै तपाईँहरूले एउटा कम्पोजरले अथवा एरेन्जरले चाहिँ होइन, जस्तै इस्टर्न र वेस्टर्नको फ्युजन गराएर एउटा जुन गीत फ्लेभर एउटा आउँछ नि होइन, हाम्रो लोकगीतहरूलाई पनि वेस्टर्नको फ्लेभर दिएर चाहिँ एउटा गीत तयार गर्नुहुन्छ। जस्तै त्यसमा एरेन्ज गर्दाखेरि हाम्रा यी लोपोन्मुख बाजाहरू हुन्छ नि, मर्चुङ्गा, बिनाय, खैजडी, मादल, सारङ्गी, यी यस्ता बाजाहरूलाई पनि अलिकति फ्युजन गराएर होइन गर्दाखेरि सम्भव हुँदैन र?
हुन्छ, यसो गर्दा नि हुन्छ, तर कम्पोजिसन त्यही अनुसारको हुनु पर्यो। अब फ्युजन गरेर गऱ्यौँ भने त्यो चाहिँ अलिकति सुहाउँदैन कि जस्तो लाग्छ। अब ठेट अब कस्तो हाम्रो एउटा संस्कृतिमा कुन संस्कृति झल्किने टाइपको गीत छ होइन, त्यही अनुसारको बाजागाजा हाल्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। फ्युजन गरेर अब जबरजस्ती हाल्यो भने सुहाउँदैन कि जस्तो लाग्छ मलाई।
हजुर, यो विषयमा फेरि हामी एउटा गीत सुन्छौँ, तपाईँको कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, श्रोताहरूले नि एकदम मन पराइदिनु भएको किन रुन्छ मन भन्ने गाना गाउन चाहन्छु। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयौ, मेरो मनबाट टाढा टाढा भयो, मेरो मनबाट टाढा टाढा भयो। Thank you.
Wow, साँच्चै मिठो छ तपाईँको भोइस होइन, एकदम मुलायम। जस्तै गीतको शब्दमा भने जस्तै आफ्नो जिन्दगीमा जस्तै सेलिब्रेटीहरू त निकै युवतीहरू पनि पछि लाग्छन् अरे, अलि रोमान्टिक कुरा गर्न मन लाग्यो मलाई होइन, निकै पछि लाग्छन् अरे। तपाईँले चाहिँ आफ्नो जिन्दगीमा कतिलाई टाढा बनाउनु भयो त?
होइन, त्यस्तो त गरेको छैन, जस अब अहिले म्युजिकमै म व्यस्त छु, त्योपट्टि चाहिँ त्यस्तो खासै चासो लागेको छैन।
होइन, यस्तै गायकहरू म्युजिसियनहरू अलिक रोमान्टिक हुन्छन् अरे भनेर।
होइन, अब मन पराउँछु होइन, अब भन्नेहरू हुन्छन्, अब श्रोताहरूको हिसाबले अब आफ्नो गाना मन पराएको हिसाबले चाहिँ लिन्छु म होइन। जस धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, thank you भन्छु, खुसी लाग्छ।
हजुर, जस्तो तपाईँको आगामी गीतहरू चाहिँ के के आउँदैछ बजारमा?
मेरो अब अर्को हप्ता मैले चाहिँ मेरो प्राय स्याड गीतहरू मात्र भएर होला होइन, यसपालि चाहिँ रोमान्टिक डान्सिङ सङ पनि निकालौँ भन्ने प्लान गरेर चाहिँ अर्को हप्ता मैले एउटा डान्सिङ गाना चाहिँ निकाल्ने तयारी गरिरहेको छु।
हजुर, जुन अहिले तपाईँले डिजे सङ भन्नुभयो नि, यो डिजे सङ चाहिँ कस्तो?
रोमान्टिक सङ, रोमान्टिक।
त्यही त कस्तो छ?
यो चाहिँ नेपाली कस्तो भन्नु यसलाई, नेपाली 6-8 मा बनाएको छु।
हजुर, अलिकति गुनगुना सुन्न सकिन्छ भन्नु खोजेको मैले,
यो एक हप्तापछि नै म लिङ्क सेयर गर्नेछु
भनेपछि अहिले गुनगुनाउन मिल्दैन,
मार्फत, जस सरप्राइज श्रोताहरूलाई।
सरप्राइज।
हजुर,
हजुर, तपाईँले आगामी एउटा गीत ल्याउँदै हुनुहुन्छ, बजारमा लिएर आउँदै हुनुहुन्छ, यसको अलावा अरू के छ? कुनै एल्बमको तयारीमा हुनुहुन्छ अथवा म्युजिक भिडियोको तयारीमा केमा कता हो के छ?
मेरो त्यो गीतको म्युजिक भिडियोसँग म रिलिज गर्न तयारी गरिरहेको छु। एक दिनपछि सुटिङ छ अनि अर्को हप्तामा रिलिज गर्छु। र मेरो तेस्रो सोलो एल्बम पनि म बनाउने, सोलो एल्बम चाहिँ ल्याउने तयारीमा छु।
हजुर, तपाईँ म्युजिक गर्नुहुन्छ, गीत गाउनुहुन्छ, एरेन्ज गर्नुहुन्छ, यसको अलावा अरू कुनै के जब गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अरू मेरो केही छैन, म म्युजिक एरेन्जमा यति बिजी छु है, जस श्रोताहरूले माया गर्नुभयो होला, जस काम जस पाइरहेको छु,
भनेपछि म्युजिक क्षेत्रमा लागेर काठमाडौँ बाँच्न सकिन्छ?
गर्दा सकिन्छ तर राम्रो तरिकाले। हजुर,
राम्रो तरिकाले भन्छ कसरी गर्नु? जस्तै तपाईँको यो हाम्रो कुराकानी सुन्ने आगामी पिँढी यो जुन साङ्गीतिक क्षेत्रमा लाग्न चाहनेहरू जति पनि भाइ बहिनीहरू हुन्छ उहाँले पनि केही पाठ सिकोस् होइन, राम्रो तरिकाले कसरी गर्ने त?
अब हरेक कुरामा हरेक कुरा त हरेक कुराको तरिकाले एउटा माफियाहरू त जन्मिहाल्छन् होइन, जुनै पनि लाइनमा। यो लाइनमा पनि धेरै छन् ठग्ने, ठगी गर्ने, ठगिने मान्छेहरू पनि छन् होइन। जस अब राम्रो काम गऱ्यो भने त अरूले विश्वास गरेर काम दिने हो होइन। अब मान्छे चिन्नु पर्यो सबभन्दा सुरुमा त राम्रो मान्छे छान्नु पर्यो अनि उहाँसँग काम गर्नु पर्यो। जो पायो त्यससँग गरेर पनि धेरैको राम्रो यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने आश्वासनमा लागेर पछि लागेर चाहिँ अब काम गर्नुहुन्न जस्तो लाग्यो। मजाले चिन्ने, फिडब्याक थाहा पाउने अनि काम गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो म्युजिक लाइनमा।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यहाँसँग भलाकुसारी गर्ने, यहाँसँग कुरा गर्ने निकै मन हुँदाहुँदै पनि होइन, एउटा समयको पाबन्दीभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ, कुराकानी गर्नुपर्ने हुन्छ। फेरि हामी अर्को बसाइमा लामो कुराकानी गर्नेछौँ, यहाँको जीवन अन्तर सङ्घर्ष भोगाइहरूको कुरा गर्नेछौँ होइन, साङ्गीतिक फिल्डको कुराहरू अझ गर्नेछौँ। र अब हामी छुट्नुभन्दा अगाडि फेरि एउटा गीत सुन्छौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्छौँ। कुन गीत सुनाउनुहुन्छ?
ओके, मेरो अब श्रोताहरूले मन पराइदिनु भएको मेरो पहिला फर्स्ट एल्बम गाना भुल्ने गाह्रो हो भन्ने गाना म सुनाउन चाहन्छु। ओके, भुल्ने गाह्रो भो तिमीलाई, भुल्नै साह्रो भो तिमीलाई, भुल्नै गाह्रो भो तिमीलाई, भुल्नै साह्रो भो तिमीलाई। Thank you.
यो पनि धेरै मिठो, यो पुरानो गीत हो तर निकै राम्रो, निकै मर्मस्पर्शी गीत गाना रहेको छ। हजुर सबिनजी, यहाँसम्म आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र यहाँको साङ्गीतिक करियरले एउटा सगर चुमोस्, हाम्रो पनि शुभकामना। यहाँसम्म आइदिनु भयो, फेरि पनि हाम्रो च्यानलको तर्फबाट, हाम्रो टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना र धेरै धेरै धन्यवाद।